ल, हामी दोस्रो युनिटको तयारी गर्दैछौँ हैन। दोस्रो युनिटको मल्टिपल चोइस क्वेसन अभ्यासको हेर्दैछौँ। ल, सबैजनाले एकदम कन्सन्ट्रेट भएर हल्ला नगरिकन गर्ने। हाम्रो पहिलो कमा के छ क्वेसन? कमा के छ क्वेसन?
वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषता के के हुन्?
हो, हामीले क्वेसन बुझ्नु पर्यो, मेन कुरा है। क्वेसन याद भयो भने एन्सर अटोमेटिक याद हुन्छ, ध्यान दिने है त। वनस्पति जगतमा पर्ने जीवहरूको मुख्य विशेषता के के हुन् भनेको छ। हामीले यहाँ चारवटा अप्सनमध्ये हामीले ई नम्बरको एन्सर राइट लायो, युक्यारियोटिक कोष, अनि त्यसपछि कोषमा कोषभित्र भएको स्वपोषक भनेर भन्यो है। त्यही एन्सर राइट भन्यो भने अब त्यो ठ्याक्कै त्यो सेम त्यो क्वेसन ध्यान दिने, एकदम कन्सन्ट्रेट भएर सुन्ने मैले बोलेको, अनि तिमीहरूले सम्झिने ट्रिक्सहरू पनि म दिन्छु, सर्टकट ट्रिक्सहरू। अनि यसलाई सम्झिने कसरी, जस्तै वनस्पति जगतमा पर्ने जीवहरूको मुख्य विशेषता भन्ने बित्तिकै हामीले मुख्य विशेषता वनस्पति सम्झिने, अनि त्यस मुख्य विशेषता भन्ने बित्तिकै हामीले सर्टकटमा यु को स्व है, यु को स्व भन्ने बित्तिकै त्यो ठ्याक्कै आफूले स्मरण रहन्छ कि सर्टकट ट्रिक त्यहाँ यतापट्टि खाली ठाउँमा लेखेर राख्ने है। युक्यारियोटिक कोष, कोषमा कोषभित्र भएको स्वपोषक, यो एन्सरलाई यु को स्व भनेर सम्झेपछि याद हुने भयो। के रहेछ? यु को स्व, स्वपोषक है, यु को स्व होइन त। ल, अब नेक्स्ट क्वेसन ख नम्बरमा जाउँ। साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो भनेको छ। किन भन्दाखेरि साइकसमा फुल फुल्छ हैन, साइकस फुल फुल्ने बिरुवा हो, वनस्पति हो। यसका पात तिखा हुन्छन्, यसका पात कस्तो हुन्छ? तिखा हुन्छन् है। त्यसो भएर हामीले अप्सन कुन एन्सर चाहिँ राइट हुन्छ, अप्सन कुन राइट हुन्छ? आ हो, आको, यसमा फुल फुल्छ, यसका पात तिखा हुन्छ। ल हेर है, जिम्नोस्पर्ममा पर्ने बिरुवाहरूमा फुल फुल्छ, फुल फुल्ने पातहरू तिखा हुन्छ, त्यति सम्झिनु पर्यो। अनि त्यसपछि अर्को अप्सन अर्को छ, ग नम्बरको छ। यस्तो चाहिँ प्राय त्यति एक्जाममा सोध्दैन तिमीहरूलाई है, तैपनि भनिहालौँ। यहाँ दुईवटा जीवको चित्र दिएको छ। यी दुवै जीव एउटै जगतमा पर्छन्। यी चित्रहरू अवलोकन गर्नुहोस् भनेको छ। यो दुईटा चित्र छ, अवलोकन गर्नुहोस्। यी दुवैलाई एउटै जगतमा राख्नुको मुख्य कारण के हो? यो एउटा के हो? भ्यागुतो होइन, भ्यागुतो छ। अनि त्यसमा अर्को के छ? अर्को यो चित्र के को चित्र हो? हाइड्रा हो। जस्तै यहाँ बुकमा त्यस्तो दिएको छ नि होइन, जस्तै मानौ कि यो चित्र एउटा भ्यागुताको छ, अनि त्यसपछि यसमा छैन, यसको के छ त? हाइड्रा हो नि त होइन। अनि यसको हेर त, किन चाहिँ एउटै समूहमा राखिएको छ, एउटै जगतमा किन राखिएको छ भनेको छ। किन भन्दाखेरि यिनीहरू बहुकोषीय भई परजीवी हुन्छ, बहुकोषीय भई परजीवी हुन्छ भनेर यसको राइट उ गर्ने। यस्तो खाले कमै सोध्छ तिमीहरूलाई एक्जाममा। अनि त्यसपछि हामी नेक्स्टतिर जाउँ, घ नम्बरमा क्रम विकासका आधारमा है, क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो भनेको छ। ध्यान दिएर फेरि एकचोटि क्वेसन राम्रोसँग पढ्ने। के भनेको छ? क्रम विकासका आधारमा दिएका, एकदम ध्यान दिएर हेर्ने है, आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो भनेको छ। ल हेर, कुन होला त?
Porifera, Annelida, Chordata.
Porifera, Annelida, Chordata है।
Chordata.
सबैभन्दा नजिकको सम्बन्ध भनेपछि क्रम विकासको आधारमा दिएको मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो भन्दाखेरि पोरिफेरा, एनिलिडा र कोर्डेटा। भनेपछि यसलाई सम्झिने ट्रिक के त? पो ए को, पोएको।
ए
ल हेर त, पोएको अरे, पोएको। ल हेर त, सर्टकट ट्रिक है। के सम्झिने?
पोएको।
पोएको। किन पोएको भन्दाखेरि त्यहाँ क्रम विकासको आधारमा सबैभन्दा नजिकको सम्बन्ध भएको भनेर सम्झिनु पर्यो है। के सम्झिने?
सबैभन्दा नजिक भए सम्बन्ध भयो।
सबैभन्दा नजिकको सम्बन्ध भएको जीवहरूको समूह पोएको। अर्थ के त पोएको भनेको? पो भनेको पोरिफेरा, एनिलिडा, कोर्डेटा है, कोर्डेटा।
गाडी।
ल यति कुरा थाहा भयो है। त्यहाँ राख्ने, ट्याक्क राख्ने, त्यो मैले दिएको ह्यान्डआउटमा ट्याक्क पछाडि पोएको भनेर लेख्ने, त्यो जुन उसमा छ सम्झाउनु पर्ने त्यो ट्याक्क लेख्ने है। ल नेक्स्ट अर्को क्वेसन के छ? अर्को क्वेसन के छ हेरौँ त ल।
स्तनधारी समूह अन्तर्गत राखेको मुख्य कारण के हो?
हो, व्हेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो रे?
बच्चा जन्माएर दुध चुसाउँछ।
इजी छ नि हैन।
बच्चा जन्माएर दुध चुसाउँछ।
व्हेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो भनेको छ। कुन होला त अप्सन?
बच्चा जन्माएर दुध चुसाउँछ।
हो, यो त इजी छ नि हैन। यसमा त कुनै हामीले ट्रिकहरू, कुनै सम्झिने तरिकाहरू हामीले बनाउनै पर्दैन। सिधै बच्चा जन्माएर दुध चुसाउँछ हैन, बच्चा जन्माएर दुध चुसाउँछ। अनि यस्तै गरी अर्को के छ बच्चा जन्माउने? चमेरो। चमेरोले पनि हैन, चमेरोले पनि के गर्छ त?
बच्चा जन्माएर दुध
बच्चा जन्माएर दुध चुसाउँछ। ओके, ल च नम्बरमा मस भन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो? यही हो।
व्हेलभन्दा मस विकसित हुनुको मुख्य कारण।
के छ क्वेसन?
व्हेल मस भन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण के हो?
हो, एउटा त्यो त एन्सर म तिम्रैमा लेख्छु, म आफै लेख्छु। ल तिमी त्यहाँ हेर, ल ल त्यहीँ हेर, सम्झिने ल। अनि लेख्नलाई उहाँ छ, ल तिमीलाई ले त, ल ल ल। के छ, कुनमा पुग्यो हामी? कति नम्बरको? चको हो। चको क्वेसन के छ?
व्हेल मस भन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण के हो?
विकसित हुनुको प्रमुख कारण।
प्रमुख कारण के हो भनेको छ। अब यसको अप्सन कुन होला त? यसको पनि इजी छ।
क्लब मसमा जाइलम र फ्लोएम तन्त्र हुन्छ।
जाइलम र तन्तु हुन्छ।
क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ है, जाइलम र फ्लोएम तन्तु हुन्छ।
जाइलम र फ्लोएम तन्तु।
ठिक छ, यसमा हामीले बुझाउनु पर्ने अरू देख्दिनँ है। अब अर्को नेक्स्ट क्वेसन के छ?
कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन्?
हो, कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन् भनेको छ है। पहिला सम्झिने राम्रोसँग, क्वेसन राम्रोसँग बुझ्ने, एकदम कन्सन्ट्रेट भएर है, एकदम है। कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन् भनेको छ। कुन होला त अप्सन? कुन राइट होला?
Monera, fungi, Animalia.
ल मोनेरा, अनि त्यसपछि मोनेरा फन्जाई Animalia भनेपछि यसको सर्ट हामीले सम्झिने तरिका के गर्न सकिन्छ?
Fungi, Animalia. मोफए।
मो मोफ ए हैन, मोफए।
मोनेरा फन्जाइडा एनिमिया एनिमिया।
मोफए भनेको के हो? मोफए भनेको मोनेरा फन्जाइ एनिमिया। यसरी मोफए भनेर सम्झिन सकिन्छ। के भनेर सम्झिन सक्छ? मफए है, मफए भनेर सम्झिन सक्छ है। अब नेक्स्ट हाम्रो ज नम्बरमा हेरौँ। ज नम्बरको क्वेसन, मुटुमा चारवटा कोठा हुने शरीर के भनेको छ? मुटुमा चारवटा कोठा हुने शरीर
चारवटा कोठा हुने
शरीरमा भुत्ला र पखेटाले
भुत्ला र पखेटाले छोपेको ओभिप्यारस हैन, ओभिप्यारस जनावर कुन समूहमा पर्दछ भनेको छ।
पुतला प्यारस।
ल हेरे, अब अलि सम्झिने, ओभिप्यारस भन्ने सम्झिनु पर्यो है। ओभिप्यारस भनेको छ, त्यो सम्झिनु पर्यो। जनावर कुन समूहमा पर्छ भनेको छ। कुनमा? अब भुत्ला हुने पखेटाले छोप्ने भन्ने बित्तिकै त्यो त पन्छीमा पर्यो नि त, होइन र? हो कि होइन? इजी छ, पन्छीमा पर्यो, यो सम्झिहाल्छ तिमीहरूले। अनि अर्को हामी झ नम्बरमा तलका मध्ये कुन समूह
कुन समूह एन्जियोस्पर्म?
एन्जियोस्पर्म अन्तर्गत
एन्जियोस्पर्ममा पर्छ भनेको छ। एन्जियोस्पर्ममा पर्छ भनेको छ है। कुन होला त?
मकै।
धुपी, मकै, चना। यो फुल फुल्ने हो, धुपीमा फुल फुल्छ हैन, मकैमा चनामा फुल फुल्छ हैन। ल यसको धुपी, मकै, चना भयो। अब यहाँ नम्बरको क्वेसन, शरीरमा
शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजन।
सुन्ने भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ भनेको छ। सुनै ध्यान दिएर, शरीरमा भास्कुलर सम्झिनु पर्यो है। दिमागमा क्वेसन पनि हामीले माइन्डमा राख्नुपर्छ। अनि त्यो अप्सन भनेको ट्याक्क त्यो क्वेसन हामीले ट्याक्क याद गरेपछि अप्सन ट्याक्क लेख्न सकिन्छ के। ल, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ भनेको छ।
सर, मकै त फुल फुल्छ होइन?
स्पोरोफाइटा।
ल है, धुपी यो फुल फुल्छ हैन, यो कम उसको नि फुल्छ नि त, धुपीको नि फुल्छ, अनि
स्पोरोफाइटा। मकै एक दलीय बिरुवा है।
मकै एक दलीय बिरुवा है सर।
मकैको पनि फुल्छ, चनाको पनि फुल्छ हैन।
तर
अनि अर्कोको चाहिँ कम विकसित के,
ए
त्यही भएर अहिले फेरि त्यो हामी जिम्नोस्पर्म र एन्जियोस्पर्मको डिटेलमा पढाउँला है, त्यसमा थाहा हुन्छ। ल ल अर्को हेर हाम्रो के छ, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ भनेको छ।
बिरुवाको डिभिजनलाई
के भनिन्छ होला त?
सोपोरोफाइटा।
स्पोरोफाइटा हो, स्पोरोफाइटामा पर्छ हो। ल स्पोरोफाइटा। अनि हाम्रो लगभग लगभग मल्टिपल चोइस क्वेसन, हामीले एमसिक्यू क्वेसनहरू चाहिँ हामीलाई